एफिसी 1:3ले यहाँनिर यसरी भन्छ, जो म चाहिँ धेरैपल्ट यो वचनलाई बोल्ने गर्छु अनि मलाई यो धेरै औधी नै मलाई यो वचन मन पनि पर्छ। यहाँनिर यसरी भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर जो पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा आशीर्वाद दिनुभएको छ। हालेलुया, हालेलुया। अनि यो वचन मलाई औधी धेरै मनपर्छ। अनि यो धेरैमा धेरै व्यक्तिहरूले यो वचनको टपिकहरू बनाएर बुक्सहरू पनि लेखेको छ। अनि मलाई यो धेरै मनपर्छ। अनि यहाँनिर चाहिँ के भन्छ भने हामीलाई परमेश्वरले चाहिँ ख्रीष्ट येशूमा हामीलाई सम्पूर्णलाई हामी सोच्छ, हामी जहिले पनि भन्ने गर्छौँ, हामी चाहिँ आशिषित व्यक्तिहरू छौँ। अनि हामी सोद्धाखेरि के तपाईँहरू आशिषित हुनुहुन्छ, के हामी आशिषित छौँ, हामी यो कुराहरू आशिषित शब्दहरू लिइरहेको छौँ। तर हामी के सोच्छौँ भने आज हामी आशिषित छौँ भन्ने शब्दमा चाहिँ तपाईँ र मैले जहिले पनि पैसालाई आशिषित गनिरहेको हुन्छ। हाम्रो पैसा छ भने मात्रै हामी आशिषित छौँ, हाम्रोमा धेरै राम्रो गाडी छ भने मात्रै वा त्यो व्यक्ति त कति धेरै आशिषित भनेर सोच्छौँ। अनि धेरै मानिसहरूकोमा ब्याङ्क ब्यालेन्स उनीहरूको सबै त्यो घर भाडा तिरेर गाडी तिरेर उनीहरूकोमा अझ 2-3 हजार छ भने मात्रै हामी वा कति धेरै आशिषित व्यक्ति भनेर हामी सोच्ने गर्छौँ। तर हामी यो सोच्दैनौँ, उनीहरू धेरै पैसा भए तापनि, धेरै गाडी भए तापनि उनीहरूको जीवनमा चाहिँ आत्मामा चाहिँ भित्र अशान्ति छ कि शान्ति। हालेलुया। हामी सोचिरहेको हुँदैनौँ त्यो कुराहरू चाहिँ। तर परमेश्वरले तपाईँ र मलाई आज त्यो व्यक्तिहरूलाई नहेरौँ जसले चाहिँ धेरै पैसा कमाएर उनीहरूकोमा धेरै पैसा हुन्छ अनि गाडी हुन्छ अनि घरहरू पनि राम्रो हुन्छ। तर हामी एउटै मात्र सोच्छौँ, ख्रीष्ट येशूले तपाईँ र मलाई चाहिँ डबल ब्लेसेड बनाउनु भएको छ। हालेलुया।